कुकुरले त तिन तिनवटा बच्चा पाइस, अब भिख मागेर खा भन्नुहुन्छ। मेरो भाइलाई तैँले गर्दा टाढा बनाइस् भन्नुहुन्छ, मेरो ऋण तिर भन्नुहुन्छ। यतिखेरै म थाहा पनि छैन कतिखेर खाएको थियो मैले, म आएपछि थाहा पनि छैन।
दर्शकबिन, यी तीन बच्चाको आमा तपाईँले पहिलादेखि हेर्दै हुनुहुन्थ्यो। यी एउटा बच्चा मात्रै यहाँ छ, दुईवटा बच्चा आइसियुमा छ भन्ने खालको कुरा आयो। उहाँ चाहिँ नर्मलमा छ र जेठ 7 गते जन्मेको बच्चा आज असार 17 गते भनेपछि 1 महिना 14-15 दिन भइसक्यो, नौरनै भएको छैन। दर्शकबिन, विशेष कुरा त आर्थिकको आयो। विजयपुर हस्पिटलबाट 7,34,000, त्यस कारणले त्यहाँ पनि हामीले डिस्काउन्ट गरेर त्यो विजयपुर हस्पिटलबाट घोपा क्याम्पमा ल्याएर राखेको थियौँ। तर अहिले बच्चा एकदम राम्रो फिट भइसकेको छ, तिनवटै बच्चा फिट। दुईवटा छोरा भने यी छोरी छन्। दुईवटा छोरालाई साह्रो परेको थियो, अझै पैसा धेरै निस्क्यो त्यो छोराहरूको, जहाँ दुईवटा छोराहरूको 2,29,000 कि कति त यता घोपामा निस्केको थियो भने 2 लाखभन्दा बढी दबाई फार्मेसीमा आएको छ, मतलब 4 लाख माथि भनेको छ। तर यहाँनिर 50% डिस्काउन्ट गर्ने भनेर घोपाले भनेको छ, तर उहाँहरूको पैसै छैन दर्शकबिन। त्यस कारणले वास्तवमा के भएको रहेछ, एक महिना तपाईँको 14-15 दिनमा नै नौरन नहुनु र आमा यसरी यति लामो चिरेको पेटसँग यी यहाँनिर बच्चा राख्यो, झुर्लुङ्गेमा राखेर दुईवटा बच्चालाई आइसियुमा गएर दुध खुवाउनु भनेको कति दुःख होला। उहाँको श्रीमान आखिरी कहाँ गयो, उहाँसँगै हामी कुराकानी गर्छौँ। दर्शकबिन, सक्दो सेयर गरी उहाँलाई सहयोग गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। हिरा घरती।
हिरा घरती।
हजुर
अनि हामीले त माथि कि यहाँ घोपामा कम खर्च भनेर ल्याएको थियौँ, यहाँ पनि 2 लाख अनि यता फार्मेसीमा 2 लाख 4 लाख रुपियाँ आइसकेको छ पैसा।
हजुर।
अब के गर्ने होला?
अब के गर्ने, अब घरमा गएको नि, अब त्यत्तिकै पैसा खोज्न गएको, पैसा नपाएर घरको गोलियाहरू गरेर ल्याउने भनेको गोलियाले पेलेर खुट्टा सुन्निएछ, फोक्सोमा पनि असर परेछ भनेर बस्नुभएको छ। यहाँ पैसा छैन, बच्चा निकाल भन्नुहुन्छ, पैसै छैन सर।
त्यही त, अब तिरेरै बच्चा नर्मल आइसकेको छ, अब त लाँदा त हुनेछ।
हजुर।
40 दिनमा नि तपाईँको बच्चाहरूले 40 होइन 42-43 दिन भइसकेको छ, अब नौरा नै गर्नुभएको छैन।
हजुर। छैन नि सर, बसाइ त घरको बसाइ छैन, हस्पिटलको यस्तोमा बसिरहेको छु।
बच्चा यहाँ छोड्नु हुँदो रहेछ अनि एक्लै छोडेर दुध खुवाउनु दुईवटा बच्चाले तल जानु हुँदो रहेछ, त्यतिखेर बच्चा चोरेर पनि त लान सक्छ नि बहिनी।
सबै एक्लै गर्नुपर्छ सर, कपडा धुन जानुपर्छ, बच्चाको मेरो नुहाउनुपर्छ, घाउ ड्रेसिङ गर्न पाएको छैन। अनि हिजो खुन पिप आएको थियो, अनि त्यत्तिकै त्यो उयस पेपरले पोसेँ। अनि दबाई लाउने पनि कहाँ कहिले लाउनु भ्याउँदिनँ, भित्र दुई दुई घन्टामा जानुपर्छ। अनि यहाँ बच्चा रोइरहेको हुन्छ, गाह्रो छ नि सर, कोही पनि हुनुहुन्न।
त्यही त, अब हेर्नु न, अब यहाँ कति तिर्दाखेरि चाहिँ यहाँ बच्चाहरू दिन्छ अथवा डिस्चार्ज गर्दा छ,
यहाँ 2,25,000को बिल दिनुभएको छ सर।
त्यो तिर्यो भने चाहिँ तपाईँको बच्चा डिस्चार्ज हुने, त्यतिकै जानु दिएन।
हजुर। दिँदैन नि सर, 3-4 दिन अगाडि एउटा त 3-4 दिन अगाडि नै डिस्चार्ज गर्ने भनेको पैसा नभएर, अर्को चाहिँ हिजो डिस्चार्ज गर्ने भनेको आज त तपाईँ लानै पर्छ, यहाँ बेड खाली गर्नुपर्छ भन्नुहुन्छ। सबभन्दा ठुलो कुरो पैसा रहेछ सर।
अनि तपाईँको श्रीमान कहाँ छ त? त्यस्तो त भएको छैन भन्ने सुनेको थिएँ मैले, फोन पनि मैले त्यहाँ वरिपरि गरेको थिएँ। किन आउनुहुन्न, किन नआएको, कति दिन भयो गएको भन्नु त गाउँ?
शनिबार एक हप्ता भयो सर अस्ति।
कि तपाईँ यस्तो स्थितिमा तपाईँको बच्चालाई रुङ्नु पर्ने हो कि गाउँतिर गएर चाहिँ के गर्ने आखिर?
खै पैसाको लागि जानुभएको सर,
एकजना राख्नु त पैसा भेट्यो कि भेटेन अरे त?
पैसा नभेटेर घरकै गोलिया काटेर बेच्छु भन्दाखेरि त्यसरी गोलियाले पेल्यो, धन्न बाँचेँ म भन्नुहुन्थ्यो। आफूले देखेको छैन सर, अब म त जे हो त्यही विश्वास गरेछु। खै
के गर्नु भयो, तपाईँको कर्मै त्यस्तो रहेछ, त्यत्रो
त्यस्तै नै सर। यहाँ एकजना दिदीले झुल दिनुभयो, नत्र म बच्चालाई साँपले ठोक्छ कि भनेर कति डर लाग्थ्यो, मन बाहिर हुन्थ्यो, म भित्र हुन्थेँ, दुध खुवाउनु जानुपर्ने, यहाँ भुइँमा सुताउँथेँ बच्चालाई। अनि त्यसपछि जान्थेँ, एकजना छुटेर जाने सुत्केरी बहिनीले झुल छोडिदिनु भयो। आज 5-6 दिन भयो यहाँ बस्न थालेको। खाना पनि आफ्नो सुत्केरीहरू भेट्न आउनेले आउनुभयो भने खानेकुराहरू दिनुहुन्छ।
बिजोग हुनुभयो, बिजोग के गर्नु अब यो बाहिरै बस्नुहुन्छ यत्तिकै पाखामा,
यत्तिकै त्यसो हजुर,
पाखामै बस्ने। यहाँ त साप पनि आउन सक्छ नि फेरि, सुत्केरीलाई बच्चाहरूलाई त सापले साह्रै के अरे लखेट्छ अरे भन्छ त।
दुधको गन्धले बच्चालाई साँपले ठोक्छ भन्नुहुन्छ। कति मन गर्छ नि सर, कपडा धुन जानुपर्छ, पर जानुपर्छ कपडा धुन। कपडा धुन जाँदा नि मनै हुन्छ, कति टेन्सन लाग्छ, एक्लै छोडेर हिँड्छु।
फेरि यी बच्चा छोरी हो,
हजुर सर, छोरी हो।
यसलाई यहीँ झुलमा राखेर फेरि तल गएर दुईवटा छोरालाई राम लक्ष्मणलाई दुध दिनु जानुहुन्छ फेरि।
हजुर सर, दुध दिएर आउँछु, फेरि कपडा धुन जानुपर्छ यता पर वारदेखि नि धेरै पर जानुपर्छ, उहीँ पर रोडको छेउमै
साह्रै बिजोग हुनुभयो। हामीले त सहयोग गरेको है बहिनी, इन्द्रकुमारी गुरुङ हुनुहुन्छ हङकङबाट, धेरै सहयोग गर्नुभएको, अरू पनि हुन्छ थुप्रै होइन।
गर्नुभएको छ।
त्यत्रो पैसा भनेको 8,34,000 भनेको ठुलो एमाउन्ट हो।
आमाले नि कल गरिराख्नुहुन्छ, हिजो बेलुका नि भन्नुभएको थियो कल गरेर, नानी एक्लै नछोर है, कति दुःख गरेर निकालेको, त्यत्रो पैसा लगाएर निकालेको नानी त्यहाँ साँपले ठोक्ला गर्मी दिन्छ, त्यो बच्चालाई एक्लै नछोर भन्नुभएको थियो। कति केयर गर्नुहुन्छ मेरो आमाले, जस्तै गर्नुहुन्छ।
त्यही त नि बहिनी, अब धेरै खर्च गरेर निकाल्यो। फेरि यता नि घोपामा नि त्यत्तिकै खर्च भएछ,
हजुर सर,
घोपामा नि आधी उधी त भइसक्यो त विजयपुरभन्दा नि।
भयो नि सर, भयो।
तर यहाँ लामो समय बस्नु, 25 दिन 26 दिन भयो यहाँ बसेको, थाहा छ तपाईँलाई?
हजुर
26 दिनमा 2-4 लाख भनेको त नर्मल हो, 4 लाख रुपियाँ भनेको नर्मल हो। विजयपुरमा भने यतिखेर 16 लाख माथि नै हुन्थ्यो होइन, हो कि भने त?
हजुर,
घोपामा धेरै राम्रो के अरे तपाईँलाई एमाउन्टमा अलिक थोरै पऱ्यो, किनभने यहाँ अर्धा सरकारी होला। अब
हाम्रो लागि त त्यही पनि कति धेरै नै सर, यहाँ चिया खाने पैसा नहुँदा कति गाह्रो हुन्छ। उही भ्याउनुहुन्न खाना, बिहान बेलुका मात्र ल्याउनुहुन्छ, बच्चालाई दुध नआएर कति गाह्रो हुन्छ। हजुर,
साह्रै दुःख पाउनुभयो बहिनी। अब एक पैसा रहन्छ तपाईँको
छैन नि सर,
श्रीमानले ल्याउँछु मात्रै भन्छ, ल्याउँदैन।
ल्याउनुहुन्न नि त्यहाँ,
बच्चाहरू यो फकाउनु आमा चिन्छ र?
तर चिन्छ।
अब 40 दिन भइसक्यो, चिन्छ।
हजुर,
देश विदेशमा सम्पूर्ण नेपाली मनको धनी हुनुहुन्छ, तपाईँले सहयोग माग्दाखेरि कसो भन्नुहुन्छ तपाईँ?
यही पनि कति आफ्नोले भएर हेर्दैनन्। अस्ति इटहरीदेखि एकजना आमाले एक कार्टुन पानी चाउमिनहरू बोकेर आउनुभएको थियो, यही देख्नु भएको अरे भिडियोमा।
भिडियो हेरेर
हजुर, अब दिउँसो जसो तसो मन बुझाउँछु सर, रातभरि रोएर रात काट्छु, गर्मी हुन्छ उस्तै, अस्ति त मच्छरले टोक्थ्यो उस्तै, टेन्सन लाग्छ कति, मनमा कुरा खेल्छ।
झोल पनि
सबैजना यहाँ टन्नै भरि हुनुहुन्थ्यो, सबैजना जानुभयो, म एक्लै छु अहिले त,
एक्लै हुनुभयो, डर लाग्दैन यस्तोमा राति?
एक्लै एक्लै नै सर। राति टोइलेट जानु बच्चा कसैले लैदिन्छन् कि भन्ने हुन्छ।
गाह्रो छ। दर्शकवृन्द, तपाईँले यो भिडियो, यी तीन बच्चाको आमाको भिडियो फेरि पनि सेयर गर्नुहोला। सहयोग त गरिसक्नुभयो तपाईँहरूले, धेरै पहिला गरिसक्नु भएको छ। विजयपुर हस्पिटलबाट हामीले झिकेर त्यत्रो एमाउन्टमा झिकेको, यी फेरि दुईवटा बच्चा छोराहरू चाहिँ 11 ग्राम ए 12 ग्राम कति कतिको मात्रै सानसानो बच्चा जन्मेको कारण त्यहाँदेखि निस्केर पनि यहाँ आइसियुमा राख्नुपर्छ। अहिलेसम्म आइसियुमै होला, अब नर्मलमा राख्ने होला, अब चाहिँ डिस्चार्ज दिने होला। बिचराहरूको पैसै छैन दर्शकवृन्द। त्यस कारणले तपाईँहरूको मन भए उहाँले सहयोग गर्न सक्नुहुनेछ। अब के गर्ने बहिनी, तपाईँको फोन गर्नुभएको छ गाउँतिर?
गाउँतिर फोन गर्नु पैसा छैन नि सर, अस्ति नन्दले हालिदिनु भयो गरेको थिएँ, छैन अहिले त ब्यालेन्सै छैन।
अनि अब अनि त्यसरी पैसा नहुँदा त यत्रो दिन भइसक्यो, पैसा नहुँदा त यहाँ त बढेको बढेको गर्छ त पैसा त फेरि।
के गर्नु सर, बाध्यता। त्यहाँभित्र नि त्यही भन्नुहुन्छ, तपाईँको पैसा बढ्छ 2000 भए नि बच्चालाई दुध खुवाउनुहुन्छ, तपाईँहरूले किन बच्चा लानुहुन्न भन्नुहुन्छ। अब त्यसै लाने कुरो भएन, पैसा छैन सर। अनि
कस्तो बिजोग भयो, कस्तो बिजोग भयो नि त, अब कस्तो अप्ठ्यारो भयो। अनि अब तपाईँहरूले लु म एउटा क्वेसन, तपाईँ मन नदुखाउनुहोस् कि यतिखेर मान्छेको मन दुख्छ होइन, त्यसरी भन्दा पनि अब यहाँ घोपादेखि त सहयोग गरेर हामी देश विदेशबाट सहयोग गर्नुहुन्छ, कसैलाई हातेमालो गरेर तपाईँको 2-4 लाख रुपियाँ तिरेर यहाँदेखि निकालौँला अरे, अनि फेरि गाउँमा लगेर त फेरि के गरेर पाल्नु?
हजुर सर,
फेरि तिनवटा बच्चाहरू फेरि कसरी पाल्नु भन्नु त?
खै सर, अब गाउँमा सबैले तिनवटा बच्चालाई सरकारले हेर्छ अरे भनेर भनेर सबैले त्यही कुरा गर्दैछन्। अनि
सरकार
आमाज्यूले अस्ति मैले भिडियो बनाएर पहिलाचोटि रिसाउनु भयो भने दोस्रोचोटि मैले माफी मागेँ। अहिले झन् म्यासेन्जरमा कस्तो कस्तो पठाइदिनुहुन्छ।
के पठाउँछ?
कुकुरले त तिन तिनवटा बच्चा पाइस्, अब भिख मागेर खा भन्नुहुन्छ। मेरो भाइलाई तैँले गर्दा टाढा बनाइस् भन्नुहुन्छ, मेरो ऋण तिर भन्नुहुन्छ। यतिखेरै म थाहा पनि छैन कतिखेर खाएको थियो, म आएपछि थाहा पनि छैन। तर त्यस
कुकुरले जस्तो बच्चा जन्माउँछ, भिख मागेर खा भन्छ। ठ्याक्क नचाहिँदो त्यस्तो बोलेर कतै हुन्छ। अनि तपाईँले ऋण खानुभएको थियो त तपाईँको श्रीमानले खायो होला नि,
मैले थाहा छैन उहाँले खायो होला, उतिखेर दिनुभयो होला आफ्नो भाइलाई, मलाई थाहा छैन एकदमै नि। अहिले हजुर
हो कि न? त्यसभन्दा अगाडि कति कति होला, कति पैसा गएको होला त्योभन्दा अगाडि, होइन?
त्यो बिल काटेकै छ सर, 1-2 लाखको त झोलैभरि छ, एउटा फाइबरको झोलाभरि छ बिल काटेकै बिलहरू। दिनमा 1000, 1500, 2000, 3000 काट्न लगाइराख्नुहुन्छ। त्यो पनि यसो दिदीबहिनीहरूले आएर केही खानु, खाजा खानु है भनेर दिएको पैसा, नानीको मुख हेर्न दिएको पैसाहरूले बिल काटिरहन्छु।
त्यही पैसाले नि।
हजुर
अब के गर्ने? अब तपाईँ सहयोग देश विदेशले सहयोग भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
सहयोग त मलाई गरिराख्नुपर्छ, पहिला पनि त्यस्तोबाट उद्धार गरेर ल्याउनु भयो।
फेरि पनि अन्तिम भयो, अब
म फेरि अब यसरी रहरले होइन, मलाई अन्तिमचोटि सहयोग गरिदिनु, यो ठाउँदेखि मुक्ति पाएर मैले पानी बिस्कुट घोलेर खुवाएर मेरो बच्चालाई पाल्छु भन्छु।
गाउँतिर लगेर पाल्नुहुन्छ।
हजुर
तिनवटा बच्चा पाल्ने, अब पाल्नु त पर्यो नि बच्चाहरू त अब, र गाउँतिर अब कसरी पाल्नुहुन्छ? यहाँ कि त अब यो भिडियो हेरेर धेरैले सहयोग पनि गर्नुहुन्छ होला होइन?
हजुर
अब गाउँतिर कहाँनिर पाँचथर कुन ठाउँमा अरे?
पाँचथर गोपेधार।
पाँचथर गोपेधार गाउँ छ त्यहाँ।
हजुर गाउँ छ सर।
दर्शकवृन्द, तपाईँले कुरा बुझिसक्नुभयो होला। यहाँनिर एकदम उहाँहरूको चाहिँ बच्चा, तिन बच्चा हस्पिटलबाट निकाल्नै नसक्ने अवस्था र यहाँनिर डिस्चार्ज त पैसा दिएर मात्रै डिस्चार्ज गर्छ होला, डिस्चार्ज हुने खेर भइसक्यो। एक महिना 14-15 दिनमा पनि उहाँहरूको नौरन भएको छैन बिचरा होइन। यी बच्चाहरू पक्कै नै भाग्यमानी नै हुन्छन्। किन भन्दाखेरि तपाईँलाई थाहा छ, धेरैले सहयोग गर्नुभएको छ, अझै नै सहयोग गर्नुहुन्छ भन्ने आशा हामी गर्छौँ र यी बच्चाको लागि होइन सहयोग गरौँ, अन्तिमचोटि गरौँ भन्ने खालको हाम्रो भावना हो। कसो
हजुर सर, मलाई अन्तिमचोटि यो ठाउँदेखि निकालिदिनु दिदीबहिनी दाजुभाइहरू भन्न चाहन्छु। अहिले ल्याक्टोजेन सिद्धिएछ, त्यसलाई पनि 1200 पर्छ अरे, पैसा छैन।
ल्याप्टोजन सिधै छ?
छैन, सिद्धिएर छैन। अघि बिहानदेखि ल्याउनु भनेको कति कराउने हुनुहुन्छ मलाई। सिस्टरहरूले बच्चाको माया छैन, दुध ल्याउनु पर्दैन भन्नुहुन्छ। अब के गर्नु, म बाध्य छु। हजुर हजुर हजुर
एउटा ल्याप्टोजन कति पर्छ अरे?
1200 भन्नुहुन्थ्यो।
कति दिन थाम्छ?
3जना छन्, यसले त यहाँ बाहिर मेरो खान्छ, उनीहरूलाई खुवाउनु एक पर दुई पर खुवाउँछु, दुध पुग्दैन सर, खाना छैन, बिहान बेलुका खानुपर्छ। यो सुत्केरीहरूलाई ल्याइदिएको उसहरू दिनुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ आफ्नो सुत्केरीलाई खाना ल्याइदिँदा मलाई पनि खाना ल्याइदिनुहुन्छ। र बुढा गएर लापत्ता भएर बसिरहेको छ, त्यस्तो भएको छ भन्छु त्यही।
श्रीमान लापत्ता भयो,
उता खुट्टा पेलेर मेरो फोक्सोमा पनि उ गरेको छ, रुख उसले गोलियाले धन्न बाँच्यो भन्नुहुन्छ। अनि सास फेर्न सक्दैन भन्नुहुन्थ्यो मलाई फोन गरेर।
कति दिन भयो तपाईँको श्रीमान गाउँतिर गएको भन्नु?
हिजो आइतबार एक हप्ता भयो।
फोन गर्नुभएको छ छैन?
अस्ति फोन गर्नुभएको थियो धेरै दिनपछि, अनि किन फोन गर्नु भएन, यहाँ कति मरिरहेछ, मैले एउटा बच्चा हस्पिटलको सिँढीमा बिजोग गरेर मच्छरको गाडीमा बोक बोकै गरिरहेको छु, बच्चा कुरिरहेको छु, भित्र जाँदा बाहिर एक्लै छोड्नुपर्छ बच्चा, त्यत्रो दुई दुईचोटि अपरेसन गरेर गरेको निकालेको बच्चा, अनि कसैले लैदियो भने के गर्नुहुन्छ भनेको, के गर्नु, म रित्ती आएर भएन, पैसा पाएन, पैसाको लागि गोलिया काटेर बेच्छौँ भनेर आफैलाई गोलियाले पेलेर खुट्टा टेक्नै मिल्दैन। अस्ति हस्पिटल गएर चेक गराएर आएको, अनि एक्सरे गर्नु भनेछ खुट्टाको, अनि छातीको नि एक्सरे गर्नु भनेछ भन्नुहुन्थ्यो।
अब के भन्ने र तपाईँको अब एकदम अब के भन्ने यो, अब जस्तै तपाईँको तिनवटा बच्चा जन्माउनु तपाईँको गल्ती होइन, हामीले जाने अनुसार होइन, यो भनेको प्राकृतिक हो होइन, हरेक हुनसक्छ।
हजुर
यसमा हामी प्राकृतिकलाई हामी नजिकबाट हेर्दाखेरि एकदम सुन्दर लाग्छ होइन, टाढाबाट हेऱ्यो भने प्राकृतिकले ध्वस्त पनि गर्न सक्छ, तर यो प्राकृतिकको then हो। तपाईँ यति यहीँ खुसी हुनु सिक्नुपर्छ। 3 बच्चा जन्माउनु भयो थाहा छ सबैलाई, तर त्यति साह्रो भएको छ कि सानसानो ग्राम एकदम 1200, 1300, 1400, 1800 यस्तै ग्रामको बच्चा सानसानो जन्मेपछिको अप्ठ्यारो भ्याउनु पर्यो आमाले, नत्र भने कम्तीमा 2 केजीको जन्मेको भने मात्रै पनि यत्रो चाहिँ खर्च पनि नहुने थियो।
हजुर
अब तपाईँको त एउटा भाग्यमानी पनि हो बहिनी, तपाईँ कसरी भन्नु न, तपाईँसँग 5 रुपियाँ पनि थिएन,
हजुर। थिएन नि, अब माथिबाट एक्कासी इमर्जेन्सीमा आएको, जम्मा 20,000 थियो, त्यो पैसा पनि यहाँ एडमिसन गर्ने गाडी भाडा 17,000 गाडी भाडा लाग्यो माथि गोपेटारदेखि यहाँ आउनलाई। अझै त्यो गाडी भाडा पनि तिरेको छैन, 10,000 मात्रै दिएको, 7,000 अझै दिएको छैन। फोन गर्दै हुनुहुन्छ, यो पनि यत्रो भइसक्यो, बच्चा हुर्केर हिँड्ने बेला भइसक्यो, गाडी एम्बुलेन्स जस्तोको भाडा दिँदैनौ भन्नुहुन्छ। अब यतिखेर जसले पनि त्यही भन्नुहुन्छ, पैसा नभएको बेलामा
पीडामाथि पीडै थपिरहेछ होइन।
पीडामाथि पीडा छन् सर।
तपाईँको घाउ अहिले कस्तो भयो त? अब त निको हुनुपर्ने।
होइन सर, यति एक औँला जति छ अहिले त यत्रो दिन भयो ड्रेसिङ गर्न पनि पाएको छैन। बिहान त खुन र पिप निस्केको थियो, दुखेर कति दुख्यो, भित्र बाहिर गरेको गरेँ, कपडा धुन जाने आउने हिँडेको हिँडे गरेँ।
रुयो नानी। दर्शकबिन, यी छोरी हो, छोरा राम्रो लसन भनौँ होइन, उनीहरू चाहिँ आइसियुमा छ।
हजुर हजुर
अब हामी उहाँहरूलाई पनि निकाल्ने कोसिस गर्छौँ, तपाईँले सकेको सहयोग गर्नुहोला। यी बच्चा नर्मल बेडमा आएको छ र दुईवटा बच्चा नर्मल बेडमा आएको छ भन्थ्यो र यहाँको बिल कति छ हामी हेर्छौँ। यहाँनिर सबै हेरेपछि उहाँलाई के गर्नुपर्ने हो भनेर हामी पनि हेर्छौँ भन्दै अब दोस्रोचोटि एकै साथमा 3वटा बच्चा चाहिँ उहाँहरू साथसाथमा भएको आमाले हेर्नु तपाईँहरूले पक्कै पनि खोज्दै हुनुहुन्छ होला। पक्कै पनि यी मम्मीको साथमा 3वटा बच्चा काखमा भएको हामी त्यो पनि हामी पहल गर्नेछौँ। अब तपाईँको साथमा अब थप तपाईँको दुईवटा बच्चा बेडमै अथवा आइसियुमा छ होइन, अब 3वटा बच्चा तपाईँको साथमा हेर्नु दर्शकले इच्छुक गरिरहेछ, यो पनि तपाईँको सपना पुरा हुन्छ पक्कै नै, दर्शकले माया गर्नुहुन्छ तपाईँलाई।
हजुर सर, हजुर होला सर। आज यत्रो 40-45 दिन भयो आफ्नो काखमा बच्चा, दुईवटा बच्चा अझै ल्याउन पाएको छैन। त्यहाँ गएर नि उनीहरूको अर्डर अनुसार दुध खुवाउने हो भने आइहाल्नुपर्छ।
ठिकै छ, त्यो पनि ठिकै छ होइन। भगवान्लाई विश्वास गर्नुहोस्, भगवान् छ अझै पनि। हेर्नुहोस्, तपाईँको दुईवटा बच्चा तपाईँको काखमा आउँछ, हेर्नुहोस् होइन, हामी पहल गर्छौँ है। हस् है, नरोई बस्नुहोस्, नानीलाई दुध खुवाउनु ल।
हजुर सर, हस् त सर। ल।